यता।
Sea bridge or land.
Guys, good morning, welcome to my new vlog. Guys, मेरो स्वर चाहिँ हल्का भाँसिरहेको छ, किनभने हिजोदेखि नै हाल्नु होला, लास्ट भ्लगमा थाहा पाइ पनि हाल्नुभयो होला। त्यहाँनिर गएको हुँदा अहिले हल्का गीत गाइयो, भाँसिहाल्यो। यहाँ चाहिँ अब एभ्री नेप्लिज फार्मर्स प्रब्लम के हुनसक्छ भन्दाखेरि मङ्की एट्याक प्रब्लम म देखाउन चाहन्छु तपाईँलाई। हेर्ने बाँदरै बाँदर खेद्दै खेद्दै आएको, यहाँ टटटट चढिरह, यो बाँदरै बाँदर छ कि यहाँनिर अहिले। के साह्रो बाँदर आयो। यहाँ बसिरह एउटा, can see, I will zoom गरेर म तपाईँहरूलाई देखाउँछु। This is a monkey, this is monkey. ठुलो मङ्की छ, यसले के लगेर खाँदैछ नि। एकदम large large size of monkey this is. यो चाहिँ बाँदरहरूको सबभन्दा ठुलो बाँदर हो यो। अझै तल गएर देखाउँछु म। हातमा खुकुरी पनि छ। फेरि बाँदरहरू अलिकति त हुन्छ कि किचक किचक हुन्छ, आइहाल्छ। त्यस्तै परे जुध्न पाउँछ त। त्यही भएर चाहिँ हातमा यसो खुकुरी ढुङ्गा सुङ्गा चाहिँ बोकिराख्नुपर्छ बाँदर नपाउनु। यहाँ छ बाँदरै बाँदर आएछ, कहाँबाट आएको नि। त्यही भएर यसलाई सल्भ गर्नको लागि चाहिँ एभ्री पिपुल, एभ्री अब सम्बन्धित निकायहरू यो कुरामा चाहिँ जुट्नु जरुरी छ भन्दै अहिलेलाई चाहिँ बिदा हुन्छु। बाई। अर्को कुरा चाहिँ म के भन्छु भने this is a dead body dog. यो चाहिँ कुन चाहिँले मारेर यहाँ फालेको रहेछ खोलामा होइन। यो चाहिँ गर्नु एकदमै, यो मरेको थियो र फाल्यो कि मारेर फाल्यो, त्यो कुरामा चाहिँ मलाई बोल्न मन लागिरहेको छ। अब यो कसले गरे अब भिडियो हेर्छ भने त अब यस्तो नगर्नु हुन अनुरोध गर्न चाहन्छु। यो अब यतै यहाँबाट माथिबाट टक्क मऱ्यो सर फालिदियो, मारेर केही गरेर अब मरेर फालेर, मरेर मार्नु त किन माऱ्यो, जे होस् मरेरै फालेको हो भने पनि अब यो कहीँ लगेर यसो पुरिदिँदा हुन्थ्यो है। यसरी ल्याएर खोलामा फाल्नु चाहिँ एकदमै दुर्गन्ध फैलिन्छ नि त, यो खोलामा दुर्गन्ध फैलिन्छ होइन। खोलामा यो एरियै दुर्गन्ध फैलिन्छ। कुकुर जस्तो जनावर यस्तो गरेपछि अब विभिन्न रोगहरू उत्पन्न हुने कुराहरू हुन्छ। यो अलिकति सचेत भएर यस्तो काम चाहिँ नगर्दै राम्रो। प्लिज, अब कसले गर्नुभयो यो कुरा म जान्दिनँ, जे भए पनि यसरी कुकुर मारेर यसरी उँधो फाल्नु चाहिँ यो एकदमै नराम्रो हो साथीभाइहरू। कसले फालायो त मलाई थाहा भएन। अब यसलाई चाहिँ म कोदालो ल्याएर आएर यतैतिर कता पुरिदिने काम गर्छु। यो पुर्दैन भने चाहिँ एरियै गनाउँछ नि त, त्यही भएर अब देखेपछि यस्तो कामलाई चाहिँ अब गर्नु पऱ्यो भने त देखाउनको लागि गरे होइन, जे भए पनि यो एउटा सचेतको लागि यो मान्छेले कसले के गरे हो, यो कसले यसो गरे हो, यो खोलामा ल्याएर यसरी कुकुर फाल्नु त भएन नि, त्यही भएर। Project work of science, sea bridge and land bridge. Prajwal भाइले बनाएर फेरि घरको भित्तामा टाँसिरहेको छ यस्तो ठाउँमा। Sea bridge and land bridge, समुद्रको पुल र त्यही त होला नि जमिन। के भन्दछ, कोल्ड एयर सिङ्क डाउन, समुद्रमा कोल्ड एयर भनेको चिसो हावा तल झर्छ। हाई प्रेसर जोन, यहाँ चाहिँ हाई प्रेसर जोन हो, हाई प्रेसर हाई भयो भनौँ होइन। अनि फ्लो अफ ल्यान्ड ब्रिज, सीबाट यता आयो, लो प्रेसर जोन भयो, फेरि कम प्रेसर भएको जोन भयो। अनि हट एयर राइज अप, तातो हावा चाहिँ उँभो जान्छ, बहन्छ, मासतिर बहन्छ। हामीले पनि पढायो यो। Warm air low pressure zone भनेको न्यानो हावा कम प्रेसर भएको ठाउँ, ल्यान्ड। यो सी ब्रिज, सूर्य यहाँ छ। अनि cold air high pressure zone sea, submitted by Prajwal Neupane. Thank you very much. एकदम साइन राइवरी पास भइसकेको छ प्रज्वल। You can C, यत्रो घरमा ल्याएर टाँसिरहेछ। प्रज्वल न्यौपाने भ्लग्स चाहिँ घर आइसक्यो स्कुलमा। त्यो के गर्दैछ माथिबाट बुनि पनि त आयो अनि ल्यापटपमा बसिरहेको जस्तो लाग्दैछ। बिस्तारै गरेर एक्सपोज हराउनु होला के गर्दैछ ल्यापटप। जे भन त्यही हुन्छ क्या जहिले पनि, जे भन त्यही, जे भन त्यही। ल्यापटप बन्द गर, ल्यापटप बन्द गर, 1 2 3, ल्यापटप बन्द गर। बाउले के काम आएको छ, रात परिसक्यो, बन्द गर। त्यसरी होइन, झापा मार, सट डाउन।
कौन है वो?
I look just like.
Dhaka shutdown गर आइज। तैँले आज एउटा कुरा एक्सप्लेन गर्नुपर्ने हुन्छ मलाई भिडियोमा है। के कुरा भने यहाँ यो
Yes!
आइज यहाँ
I'm ready to play here.
आइज। This के हो यो एक्सप्लेन गरेलाई?
Oh, this is my project work.
त्यहाँबाट त्यहाँ गर, माथि चढेर एक्सप्लेन गर।
Yeah, this is my project work.
ए आयो पो एक्सप्लेन गर भने के एक्सप्लेन डिटेलमा सारांश भन्नु यसको।
Yes! This project work of science.
यता हेर, यता हेर, यता फेरि फेरि त्यहाँ छुँदै
Understand? You don't talk, I'm teacher.
यता यता हेर, त्यहाँ छुँदै यता हेर्दै।
Sea bridge and land. Sea bridge and land bridge. You know? Cool air, skin down. Yeah?
के हो त्यो भनेको?
Cool air, slink down, slink down, down.
A down down त्यो त मलाई पनि थाहा छ नि, के भएर चाहिँ त्यसरी एक्सप्लानै गर्न आउँदैन तँलाई।
Ah, land bridge. Land bridge means land. This is the land. This is the water. Land.
C माने समुद्र
Yes, sea man is समुद्र. Yes.
यो।
This song.
अनि किन टाँगेको यहाँ चाहिँ?
And this is for nice.
पुरै टाँगेर एक्सप्लेन गर भनेको एक्सप्लेन गर्न आउँदैन।
Submitted by Prajwal Neupane.
Explain. ओ तेरी,
Submitted to I will mercy. This one.
यसले एक्सप्लेनै गर्न यसलाई आउँदैन रहेछ भनेपछि त्यति कुन चाहिँको सहारा बनायो अनि सकियो। नत्र एक्सप्लेन म गरिदिन्छु, एक्सप्लेन सुन्छस्? भोलि गर्छु, भोलि गर्छु। आज अलिकति घाँटी दुखेर, ज्वरो आएर, टाउको दुखेर मेरो बिरामी छु, त्यही भएर खासै भ्लग गरेको छैन। सम्भवतः म क्यामेरा हाम्रो प्रज्वल नेउपाने भ्लग्सलाई दिन चाहन्छु। I hope यसले राम्रो भ्लग गरोस्। प्रज्वल नेउपाने चाहिँ पढिरहेछ। आज चाहिँ म लास्टै बिरामी भइरहेको छु। के पढ्दैछस्? कसैले त चोर्दै छैनस् नि। यसको फेरि बिएलई हो नि त, बिएलईको फुल फर्म भन् त भाइ।
Basic level examination.
चली बिएलई, आम्मा बिएलई, हामीले पनि बिएलई दिएको, यसले पनि बिएलई। कक्षा 8मा बिएलई, कक्षा 10मा एसई, कक्षा 12मा +2, त्यसपछि ब्याचलर, त्यसपछि मास्टर, त्यसपछि अब विद्यार्थी सबै। यसको यो खतरा लागेको फेरि। गुड मर्निङ गाइज, अहिले चाहिँ 3 बजिरहेको छ। फाइनली म त हिजो त्यत्तिकै निदाइहालेछु, त्यही भएर यतिखेर एडिट गरिरहेको छु अघिदेखि उठेर। यसै सन्दर्भमा आजको यो भिडियोलाई चाहिँ इन्ड गरिदिन आँटेको। के कस्तो लाग्यो यो भिडियो आफ्नो कमेन्ट गर्नु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क इन the description, त्यहाँ फलो गर्नु। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much watching.